उनको स्वेटर कति राम्रो छ है फिल्म। अस्ति बसेर हेरेँ मैले पनि पुरै। सबैजनाले माया प्रेमको कुरा गर्नुभएको छ होइन। म चाहिँ छुट्टै एस्पेक्टबाट हेर्छु एज अ साइकाट्रिस्ट है। मैले हेर्दाखेरि एउटा बालाई मानसिक रोग लागेको छ है, त्यो बाको मानसिक रोगको उपचार नभएपछि त्यो बच्चाहरूको जीवनमा, श्रीमतीको परिवारको जीवनमा कति फरक पर्छ भनेर त्यसमा कस्तो राम्रोसँग देखाइएको छ कि सामाजिक रूपमा कसरी एउटा जेनेरेसन, एउटा पुस्ताबाट अर्को पुस्तामा चाहिँ ट्रमा, हिंसा, दुर्व्यवहार ट्रान्सफर भइरहेको छ भनेर। त्यसको मेन क्यारेक्टर धरणीधरलाई यसो हेर्नुहोस् न, उसको कन्फिडेन्स, उसले जीवनमा गर्ने प्रगति, त्यसपछि उसको भाइ होइन, जब जब बालाई स्ट्रेस हुन्छ नि, उसको बुवालाई चाहिँ नि मानसिक रोग लागेको देखाइएको छ। रक्सी खानु, नभएको भ्रमहरूमा डेल्युजनल थिङ्किङ हुनु, मणि पाइन्छ, पैसा हुन्छ भनेर, अथवा त्यो छ नि कस्तो खालको छ भने कुनै पनि स्ट्रेस भएको बेलामा गएर ग्याम्लिङ गर्नु, इम्पल्सिभ बिहेभियरहरू छ त्यसमा उसले देखाएको अनुसारले के, अनि उसले लास्टमा गएर आफ्नो ज्यान लिन्छ होइन। तपाईँले हेर्नुभयो भने अनि पारिवारिकबाट हेपाई खानु, अब त्यो उसलाई चाहिँ नराम्रो छ भनेर सबैले नराम्रो नराम्रो भनिरहेको छ। त्यो श्रीमतीमा, बच्चाहरूमा पनि के छ भन्दा नबोली हिँड्यो भन्दा कति टिम्रेर हिँडेको भनेको जस्तो भनेर त हेर्दै जानुभयो भने कसरी एउटा परिवारमा एउटा मान्छेको मानसिक रोगको उपचार भएन भने रक्सी होस्, व्यक्तित्व होस्, कुनै खालको जटिल खालको मानसिक रोग होस्, स्किजोफ्रेनिया होस् अथवा बाइपोलर होस्, त्यो हेर्दाखेरि के लाग्छ भन्दाखेरि उतिखेर व्यापारी हुन्छ भनेर टन्न पैसा कमाएर आएको जस्तो पनि देखिएको छ। तर फेरि गएर फेरि मानसिक रोगी भएका मान्छेहरूलाई धेरै हिंसा र दुर्व्यवहार हुने चान्स पनि धेरै हुन्छ। उसले गएर पैसा लुटेर लुटेर बाटो फालिदिएको भन्ने छ नि, ठक्क लाएर हेर्दाखेरि त्यो हेरिरहँदाखेरि चाहिँ म चाहिँ त्यो छोराको प्रगति, छोराले को काम गराउन आफ्नो जुन एउटा डेभलपमेन्टली हुनुपर्ने विकास क्रममा चाहिँ विकास अवरुद्ध भएको है, अनि भाइ पनि पढ्न पढेर फेरि पछि पढाइ छोडेर गइनेको होइन। यसो हेर्नु न त्यो, अनि त्यो कसैले नि कुरा गर्दैन कि त्यो आमा र बाको प्रेम, आमा सबभन्दा मेन, त्यसको मेन क्यारेक्टर त केटा केटी भन्दा नि म त आमाहरूलाई भन्छु कि फुलको आमा जसले एक्सेप्टेन्स गर्यो बुढाले जसुकै जे गर्यो भने पनि, र फुलको क्यारेक्टरमा यसो हेर्दाखेरि होइन कसरी एउटा मान्छेले सपोर्ट गरे। फुलको मामाले उसलाई ल्याएर, फुलको आमा पनि त स्ट्रङ थियो, जे गरे पनि आफ्नो बच्चालाई पाल्छु भनेर ल्याएर पाल्यो, अनि मामाले पनि सपोर्ट गर्यो मेरो बहिनीलाई गर्न दिनु भनेर। अनि त्यो कुराले फुललाई छुट्टै खालको कन्फिडेन्स दियो, आँट दियो है। केटा र केटीमा फरक के। यता उसको धरणीधरको आमा चाहिँ त्यहीँ सबैजनाले घेरिएर राखेर त्यहाँ यस्तो दबाएर राखेको सिचुएसन छ नि, ऊ दबिएर छोराले गुरुङलाई बिहा गर्छु हिँडेछ भनेर उसले बोल्न पनि सकिनँ क्या त्यतिखेर। भनौँ न एकचोटि तपाईँहरूले सबै कुरा हेर्दाखेरि अनि अर्को कुरा चाहिँ कस्तो छ भने पारिवारिक रूपमा चाहिँ कति दमन र हिंसा भइरहेको छ भन्ने कुरा चाहिँ त्यो हाम्रो त्यो खोलाको माको तिरमा चाहिँ घर बनाएर आफ्नो व्यवसाय गरिरहेको बाको पनि गएर घर जलाइदियो नि, त्यो भनेको पनि त एउटा रिस, अनि त्यो भनेको सामान्य होइन नि त, त्यो पनि मानसिक रोगको लक्षण हो के कति कुरामा। त्यो भनेपछि पारिवारिक रूपमा नै हेर्दै हेर्दै जानुभयो भने त्यहाँ कसरी अब त्यो मान्छे बिमार छ भनेर राति गएर चिहान खन्नु भनेको अथवा भ्रममा पालिरहेको त्यो डेल्युजनल थिङ्किङ। अनि एउटा सानो कस्तो कुराले पनि के देखायो भन्दाखेरि आफ्नो बच्चासँग व्यवसाय स्टार्ट गरिरहेको थिएँ होइन, अनि घरमा बसेर सिकिरहेको थिएँ काम, अनि काम मान्छेले आएर पैसा माग्यो अनि बेइज्जत गरिदियो, अनि त्यसपछि उसको ठ्याक्कै त्यो एपिसोड्स ट्रिगर भयो कि अब त्यसमा पिटिएसडी बनाएको, मतलब पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर भन्ने छ कि एउटा हिंसाको दुर्व्यवहार हुँदा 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 त्यसले गर्दाखेरि ट्रिगर पनि हुनसक्छ, डिसोसिएसन पनि हुनसक्छ होइन। त्यहाँ हेर्दै जाने भने क्यारेक्टरलाई निहालेर हेर्ने भने धरणीधरलाई पनि, अनि त्यसपछि ग्याम्लिङ गर्यो, इम्पल्सिभ भयो, त्यसको एपिसोड आयो, ट्रिगर भयो, अनि आफूले आफूलाई ज्यान दियो होइन। पैसा हराएर ग्याम्लिङले मान्छेले पैसा ऋणमा धेरै भयो भने जुवा खेल्ने मान्छेहरूले आत्महत्या गर्छन् क्या धेरैले, कतिले क्या, त्यो एउटा प्रमुख एकदम ठुलो डरलाग्दो कुरा हो क्या, उनीहरू रोक्नै सक्दैनन् क्या कति कुरामा। त्यो इम्पल्सिभ बिहेभियर किन आउँछ भन्दाखेरि बाइपोलरमा चाहिँ धेरै मान्छेले आफूले आफूलाई हानि गर्ने सम्भावना एकदम धेरै हुन्छ कि होइन। अनि धरणीधरको आत्मविश्वास, आत्मसम्मान, एउटा केटी आएर बोल्दाखेरि पनि ऊ मक्ख परेको उसको, अनि उसले भने नि म ग्वास थिएँ क्या, म लट्ठक थिएँ, म लट्ठु थिएँ कि म कस्तो थिएँ, बुद्धु थिएँ भनेर उसले आफूले आफूलाई कति इन्भिजिबल बनाएर बस्यो के थियो के फुलले, मैले तिमीलाई कहिले याद गरिनँ भने नि उसले आफूले आफूले उसले त्यही सिकेको थियो। कसरी हामीले समाजमा बाउ गतिलो छैन भनेर सबैले भन्थे, उसैलाई दोष लगाउँथे, तेरो बाउ खै कहाँ गयो, यस्तोमा नि आएन भनेर भन्यो, उसैलाई भन्यो होइन। त्यो बाउको कुरा बाउको, छोराको कुरा छोराको, त्यो भन्ने छैन क्या। अनि के सिक्यो भन्दाखेरि उसले आफू इन्भिजिबल हुनलाई, कसैले याद नगरोस्, कसैले केही नगरोस् भनेर।
यसो याद गर्छु, त्यसले ठ्याक्क हाम्रो सोसाइटीको, हाम्रो समाजमा भएको कुराहरूलाई प्रस्ट्याएको छ नि अगाडिपट्टि के टक्क लाग्यो। अनि त्यसमा चाहिँ मान्छेलाई किन मन पर्यो? प्रेम भयो, पीडा भयो, पीडा मनपर्छ नि त, आफूले आइडेन्टिफाई गर्छ आफूले पनि मन पराएको मान्छेले। त्यो ठ्याक्क एक्टिङ त राम्रो छ है, एक्टिङ राम्रो छ, सबै कुरा राम्रो छ, I love it. म चाहिँ तपाईँहरूलाई यो कुरा अर्कोचोटि फिल्म हेर्दाखेरि त्यो क्यारेक्टरलाई, मेन लिरिक्सलाई मात्र नहेर्नु कि शब्दलाई मात्र, सङ्गीतलाई हेर्नु न, कस्तो राम्रोसँग पोर्ट्रे गरेको छ कि। अनि आमाले फाइनली, म आमा पछि टिलमा बसेर कान्छो छोरा बुहारीलाई स्वीकारेको केस आयो होइन। अनि म त्यो आमा चाहिँ मोटाएर होइन, म त्यहाँ ठ्याक्क स्ट्रेस भएपछि मान्छेको मोटोपन बढ्छ होइन, पिर छ, छोराको जेठो छोराको बिहा भएको छैन, कान्छोले अर्काको छोरी बिहा भगाएर लग्यो, त्यो उसले कसरी म्यानेज गरेर फ्यामिली युनिटलाई राखेको छ, कसरी चाहिँ उसको चाहना खै त, आमाको चाहना खै, आमाको इच्छाहरू आकाङ्क्षाहरू खै त, एउटा बुढाले दिनुपर्ने माया प्रेम खै त, उसले त छोराहरूलाई समर्पण गर्यो आफ्नो लाइफ होइन। हेर्दाखेरि चाहिँ त्यसको आमाहरू हरेक मुभीको भनेको होइन कि यो मुभीमा चाहिँ मैले यसो हेर्दाखेरि कुन कुन क्यारेक्टरले के रिले गर्न खोजेको छ, त्यो क्यारेक्टरलाई पनि एकचोटि त्यो केटा हेर्दाखेरि टक्क रक्सी खाने बाबुआमाको, मानसिक रोगको लागेको बाबुआमाको छोराछोरीको, घरमा अस्थिरता भएको बच्चाहरूको आत्मविश्वास एकदम कमजोर हुन्छ। अगाडि जीवनमा उनीहरूले आफूले आफूलाई अगाडि बढ्नुबाट हिचकिचाउँछन्, कति कुरामा डाउट गर्छन्, अगाडि बोल्न सक्दैन, सधैँ हप्काइ खाएको है, अर्को कुरा हेपाई हप्काइ खाएको, त्यो कुराले कति धेरै लामो समयसम्म चोट पार्छ भन्ने कुराहरू हो क्या यो चाहिँ। मैले यो हेर्दाखेरि है, यो त हाम्रो गाउँघरमा दाजुभाइ दिदीबहिनी अहिले हेरिरहनु भए पनि कतिजनालाई यस्तै, तर हामीले भन्न सकिरहेको हुँदैन, आफ्नै एउटै बाउ हो एउटै आमा हो, कहाँ भगवान् हो भने जस्तो लाग्छ होइन। तर उनीहरूको कति कुरा मनपर्छ कति कुरा मन पर्दैन, त्यो पनि भन्न सक्नुपर्छ। र आफ्नो जीवन हो नि, खास त आफ्नो जीवन हो नि, आफ्नो जीवनलाई नै फ्रिज गरेर राखिन्छ कि अगाडि बढ्नबाट, के अरूले आएर रोक्दैन हामीलाई हाम्रो जीवनमा अगाडि बढ्नलाई, हामी आफैले आफैलाई अगाडि बढ्नबाट रोकिन्छ कि। यसो भने धरणीधरले त्यही गरेको छ, उसले आफ्नो अगाडि बढ्नको लागि आफैले रोकिरहेको छ कति कुरामा। ऊ भागेर अन्तै गाउँमा जान सक्थ्यो, के गर्न सक्थ्यो होइन, अन्त कतै त्यो ठाउँ छोडेर जान सक्थ्यो, तर उसले सकेन। कसैले के भन्यो अब त्यहाँ प्रुभ गर्नु पऱ्यो पोइन्ट, होइन म ठिकै हो, राम्रै छोरा हो, म यही नै हो, आफ्नो संस्कार मान मान्यता कुल के के राख्नुपर्छ भनेर होइन। टक्क यो हेर्दाखेरि टक्क मलाई यसको मेन क्यारेक्टर त सबैजनाले गीतको मायाको प्रेम हो, त्यो एकदम रोमाञ्चित त्यो मसलादार छ होइन, तर रियल स्टोरी चाहिँ धरणीधरको आमाको र फुलको आमाको र दुईटा छुट्टै छुट्टै अपब्रिङिङ। एउटा मान्छेले मात्र सहारा दियो भने उसको मामाले सहारा दियो फुलको, र फुल अर्कै खालको बनेर निस्की होइन। उसको क्यारेक्टर हेर्नु न, पर्सनालिटी स्ट्रङ वेल माइन्ड होइन, बोल्न नडराउने, सबै कुरा सबै त गर्न सक्ने। यता धरणीधर आमा चाहिँ नै दह्रो चाहिँ हुनुपर्छ है, र आमा अनि एकजना कसैले आँट चाहिँ दिनुपर्छ भन्ने कुरा के such a beautiful way to present it होइन। हेर्दाखेरि नि I just wanted, तपाईँले सोच्नु भएको छ कि थिएन यो कुरा बारेमा, हेर्नु होला। र अर्कोचोटि पनि फेरि हेर्ने सोचिरहेको छु होइन, एकचोटि हेर्दाखेरि यो कुराहरू विचार गर्न।